तैपनि सर हामीले अब निजामती सेवामा भएको आचरणमा त्यही उल्लेख नै गरिदिएछ सर, हामीले राजनीतिमा प्रवेश गर्न मिल्दैन सर।
ऐनभन्दा माथि त संविधान हो भन्छन् नि त। हो, तपाईँले जे अनुसार दिनुभएको छ ठिक छ। म एउटा एज अ कर्मचारी भइसकेपछि त्यो सङ्गठनले तोकेको आचरण पालना गर्नुपर्छ, त्यो मेरो चाहिँ मानवीय मर्यादा प्रणालीभित्र पनि पर्छ। त्यसैले गर्दा मैले आचरणलाई फलो गर्नुपर्छ, राजनीति गर्न हुँदैन सर भन्ने टाइपको क्रस क्वेसन आउन सक्छ। त्यसरी के छ, यहाँले आफ्नो परिचय सुरु गर्नुहोस् है त।
धन्यवाद सर। सर नमस्कार, मेरो नाम रविन्द्र पाण्डे, मेरो घर रूपन्देही जिल्ला कोटहीमाई गाउँपालिका वार्ड नम्बर 5 मा पर्छ। मैले व्यवस्थापन संकायबाट +2 गरेको छु।
रविन्द्र पाण्डे रूपन्देहीबाट भन्नुभयो होइन?
हजुर सर।
रविन्द्रजी के गर्नुहुन्छ रूपन्देहीमा?
सर म अहिले त्यही लोकसेवाको तयारी गर्दै बसिरहेको छु।
बस्नुहुन्छ होइन? ल, यो लोकसेवाको तयारी गर्नुभएको छ, यो निजामती सेवामा प्रवेश गर्दै हुनुहुन्छ, नाम निकाल्नु भएको छ होइन? यो तपाईँलाई लोकसेवा पढ्छु अथवा निजामती सेवामै प्रवेश गर्छु, थुप्रै अरू अप्सनहरू हुँदाहुँदै यति धेरै प्रतिस्पर्धात्मक इक्जाममा पनि चुनौती लिएर फेरि यही क्षेत्रमा प्रवेश गर्न थाल्नुभयो, के छ यसमा त्यस्तो?
सर मेरो सानैदेखि यसमा रुचि तथा इच्छा सर निजामती सेवामा जाने थियो सर। देश र जनताको सेवा गर्ने धेरै विकल्पहरूमध्ये सबैभन्दा प्रतिष्ठित र उच्चतम विकल्प निजामती सेवा भएकोले म निजामती सेवाप्रति आकर्षित भएको हुँ, त्यसमा आउन खोजिरहेको छु।
अहिले अब यो निजामती सेवामा आर्थिक चलखेल हुन्छ यताउता, अब होइन, छोटो समयमा चाहिँ यसो कमाउन पनि सकिन्छ, अब यो क्षेत्रमा अलि चाहिँ तपाईँको डकुमेन्टेसन पुरा गरेर गर्न सकिन्छ भन्ने कन्सेप्टबाट पनि धेरै यतातिर आउन खोज्दा रहेछन्। के छ त्यस्तो तपाईँको त्यसमा के छ धारणा?
छैन सर, त्यस्तो छैन सर। हामीले जहिले पनि सर यो भ्रष्टाचारहरू गर्नुहुन्न, सुशासन कायम गर्नुपर्छ। अनि त्यसपछि हामीले आफ्नो इमान्दारीपूर्वक काम गर्नुपर्छ, सार्वजनिक सेवा प्रवाह गर्नुपर्छ, त्यसैको लागि हामी आएको छौँ सर।
ए ल ठिक छ। अनि हामीलाई यो रूपन्देहीको बारेमा छोटोमा एकदम बताइदिनु न, के छ? हामी त्यहाँ भिजिट गरेका छैनौँ, अब हामीलाई भिजिट गराउनु पर्यो तपाईँले भने हामीलाई रूपन्देहीको बारेमा जानकारी गराउनु पर्यो भने छोटोमा गराइहाल्नुहोस् त।
रूपन्देही जिल्ला भारतको छेउमै रहेको एउटा जिल्ला हो। यो चाहिँ यसमा रूपन्देही जिल्लामा 5वटा निर्वाचन क्षेत्र रहेको छन्, जसमध्ये म 4 नम्बरमा पर्छु। अनि त्यसपछि यसमा सर अब रूपन्देही जिल्लामा सबैभन्दा प्रतिष्ठित धार्मिक स्थल भनेपछि लुम्बिनी छ सर, मायादेवी टेम्पल छ सर, अनि त्यसपछि गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल छ, अरू अन्य यस्ता ठाउँहरू छन् सर।
ल ठिक छ। अनि अहिलेको यो भर्खर सम्पन्न भएको निर्वाचन थाहा छ नि होइन तपाईँलाई?
हजुर सर।
यो के को निर्वाचन भएको हो अहिले?
प्रतिनिधि सभा सदस्य।
अनि कति ठाउँमा हुन्छ यो?
सर देशभरिको सर 165 निर्वाचन छ।
हो, समानुपातिकको लागि काहीँ कतै चुनाव हुन्छ कि हुँदैन?
समानुपातिक र प्रत्यक्ष दुवै हुन्छ सर।
समानुपातिकमा उम्मेदवार उठ्छन् कि कस्तो हुन्छ, के छ व्यवस्था, जानकारी छ तपाईँलाई?
नै सर।
ल ठिक छ, हस् सरले।
ओके रविन्द्रजी, स्वागत छ र बधाई पनि छ तपाईँलाई। सँगसँगै आगामी चरणको शुभकामना पनि व्यक्त गर्दछु। र अब लगभग निजामती सेवा प्रवेश गर्ने द्वारमै पुग्नु भएको छ।
धन्यवाद सर।
अब इन्टरभ्यू बाँकी छ, आशा गरौँ नाम पनि छिट्टै आउँछ र तपाईँलाई हामी निजामती सेवाको ड्रेसमा देख्न पाउँछौँ।
Thank you.
मलाई यो निजामती सेवामा जुन निजामती कर्मचारीले बिदा पाउँछ नि होइन, यो मौद्रिक सेवा हो कि मौद्रिक सुविधा हो कि गैर मौद्रिक सुविधा हो, तपाईँलाई के लाग्छ?
हजुर सर। सरी सर, यसको बारेमा मलाई धेरै जानकारी भएन सर।
ओके ओके, ल ठिक छ त्यसो भए।
माफ गर्नुहोला।
अनि कति प्रकारका बिदाहरू पाउँछ एउटा निजामती कर्मचारीले?
तर जहाँसम्म मलाई थाहा छ सर, घर बिदा, अनि त्यसपछि अब भइपरि आउने बिदा, बिरामी बिदा, असाधारण बिदा, अध्ययन बिदा, अब ठ्याक्कै सर यति बिदा त थाहा छैन, तर यही सबै पाइन्छ सर।
ल ठिक छ। मलाई यो भइपरि आउने बिदाको बारेमा थोरै भन्नुहोस् त।
भइपरि आउने बिदा सर वर्षको 6 दिन पाइन्छ, अनि त्यसपछि त्यति मात्रै छ सर यसको बारेमा। सरी।
6 दिन मात्रै हो भइपरि आउने र पूर्व बिदा भन्ने छ होइन?
हजुर सर। हजुर सर, दुवै 6-6 दिन गरी 12 दिन पाइन्छ सर वर्षमा।
12 दिन पाइन्छ। ल ठिक छ त्यसो भए।
हजुर सर।
अनि यो जति पनि निजामती कर्मचारीहरूले बिदा पाउँछन् नि, ती बिदामध्ये सञ्चित गरेर राख्न मिल्ने बिदा जुन चाहिँ सञ्चित गर्नुभयो निश्चित अवधिसम्म भने पछि चाहिँ तपाईँ रिटायर हुँदै गर्दाखेरि केही अमाउन्ट तपाईँलाई दिन्छ क्या त्यो बिदा बापतको हो, त्यो कुन कुन बिदा हो?
हजुर सर। सर त्यो एउटा बिरामी बिदा हो।
हजुर, कति दिनसम्म सञ्चित गर्न पाउँछ बिरामी बिदा?
ठ्याक्कै यसको थाहा छैन सर, सरी।
ओके, अर्को कुन चाहिँ हो?
हुन्छ, अरू सर थाहा छैन सर यसको बारेमा।
ओके ल ठिक छ त्यसो भए। अनि यो तपाईँहरूले संविधान त पढ्नुहुन्छ होइन, त्यसमा एउटा हक छ नि, न्याय सम्बन्धी हक भन्ने, त्यो संविधानको कति धारामा छ?
हजुर सर। हजुर सर। धारा 20 मा सर।
धारा 20 मा छ। त्यसमा कतिवटा उपधारा छन्?
माफ गर्नुहोला सर, अब यसको बारेमा अलिक थाहा भएन, म अध्ययन गर्छु सर।
ल ठिक छ, हेर्नुहोला है। अनि बिदाको बारेमा पनि प्राय सोध्ने क्वेसन हो, बिदाको बारेमा हेरेर जानु होला। सञ्चित गरिराख्न पाइने दुईटा बिदा छन्, घर बिदा र बिरामी बिदा हो। बिरामी बिदा सेवा अवधिभरकै सञ्चित गर्न पाइन्छ। घर बिदा तपाईँको सेवा अवधिभरमा 180 दिन मात्रै सञ्चित गर्न पाउनुहुन्छ। दुईटा मात्रै बिदा छन्। अनि निजामती कर्मचारीले पाउने बिदा भने 8वटा हुन्, किनकि खासमा 9 छन्। भई भ के भई गबी प्रप्रगी अ अबे भनेर पढ्नुभयो भने नि हुन्छ होइन। यसमा चाहिँ अब एउटा त जस्तो प्रसुति बिदा महिलाले मात्र पाउँछ, पुरुषले पाउँदैन, एउटा कम भयो नि त पुरुषको। अनि प्रसुति स्याहार बिदा पुरुषले मात्रै पाउँछ, महिलाले पाउँदैन, उता नि एउटा कम भयो। यस्ता कुराहरू सासाना कुराहरूमा ध्यान दिनुहोला। अब अलिकति विषयवस्तु चाहिँ हेरेर जानु होला है, यही आग्रह गरेँ मैले।
ठिक छ, सरले भन्नुभएको कुराहरू हेर्नु, अलिकति ऐन कानुन, अब निजामती सेवा ऐन प्रवेश गर्दै गर्दा ऐनको पाटोलाई अलिक जोड्नु होला। कहिलेकाहीँ अब क्रस क्वेसन आउँछ नि, यस्तै त अन्तर्वार्ता, त्यहाँ गएपछि अझ सजिलो हुन्छ, क्रस क्वेसन गर्न सक्छ। सरले भर्खर संविधानको कुरा सोध्नु भएको थियो नि, तपाईँलाई त्यहाँ आचरणको कुरा छन् नि, तपाईँलाई यसरी सोध्न सक्छु। तपाईँ जस्तै एउटा सामान्य क्वेसन सोधेँ, अब सक्यौँ हामीले होइन, यस्तै यस्तै हुन्छ। जस्तै तपाईँलाई यसरी सोधौँ, तपाईँ निजामती सेवामा प्रवेश कर्मचारी भइसकेपछि राजनीति गर्न मिल्छ कि मिल्दैन भनेर सोधौँ, के भन्नु, दल खोल्न पार्टी खोल्न मिल्छ मिल्दैन? के भन्नु?
मिल्दैन सर हामीले।
मिल्दैन। तर संविधानको धारा 17 स्वतन्त्रताको हकले त राजनीतिक दल खोल्न मिल्ने भने त त्यहाँ तपाईँलाई नमिल्ने त भने होइन। के गर्नुहुन्छ, कुनलाई मान्ने?
त्यही पनि सर हामीले अब निजामती सेवामा भएको आचरणमा त्यही उल्लेख नै गरिदिएछ सर, हामीले राजनीतिमा प्रवेश गर्न मिल्दैन सर।
ऐनभन्दा माथि त संविधान हो भन्छन् नि त। हो, तपाईँले जे अनुसार दिनुभएको छ ठिक छ। एउटा एज अ कर्मचारी भइसकेपछि त्यो सङ्गठनले तोकेको आचरण पालना गर्नुपर्छ, त्यो मेरो चाहिँ मानवीय मर्यादा प्रणालीभित्र पनि पर्छ, त्यसैले गर्दा मैले आचरणलाई फलो गर्नुपर्छ, राजनीति गर्न हुँदैन सर भन्ने टाइपको क्रस क्वेसन आउन सक्छ। त्यसरी तिनीहरू हेर्नु ऐन नियमको बारेमा, अनि यसो नजानेको कुराहरूलाई सहज रूपमा चाहिँ तपाईँ के गर्ने, स्वीकार गर्ने, सरी सर भन्ने, अलिक पढ्न चाहिँ पढ्ने है, नडराउने है त। सर केही छ?
हुन्छ, आत्तिनु त भएको छैन, तपाईँ कन्फिडेन्स लेभल ठिक छ, नजान्दा पनि
तपाईँ एकदम ठिक छ।
सर अनि सर एउटा क्वेसन थियो।
तपाईँलाई त्यो गाह्रो भएको जस्तो लागेन मलाई। हजुर,
एउटा क्वेसन थियो सर।
ल भन्नु त।
के क्वेसन?
जस्तो सर यो बोल्दाखेरि फ्लुएन्सी कस्तो छ सर?
ठिक छ, यतिको बोल्दा हुन्छ, फरक पर्दैन, नडराउनु होला, नआत्तिनु होला, प्रेसरमा नआउनु होला। हुन्छ नि एकदमै मुख रातो पिरो बनाउने अनि चाहिँ पसिनै निकालिहाल्ने होइन, त्यस्तो सम्म नहुनु होला, जसरी अहिले कुरा गर्नुभयो त्यसरी नै। अनि यो जस्तो कुनै आएन भने यसरी माथि हेरेर चाहिँ त्यो जाने जस्तो होइन, त्यो सोच्दैछ भने जस्तो, त्यस्तो प्रेसर ल्याए जस्तो नगर्नु होला।
ल,
आएन भने आएन सर सरी भन्न मिल्यो कि, बिर्सन त पाइन्छ नि होइन। ल त्यति,
कम्प्युटर राम्रो गर्नु भएको छ?
हजुर सर, कम्प्युटर ठिक छ सर।
ल भइहाल्यो, ठिक छ है।
इन्टरभ्यूमा टेन्सन गर्नु पर्दैन, प्रेसर नलिनु।
कम्प्युटर राम्रो है त। हस्, शुभकामना है।
Thank you. हस्।
हुन्छ रविन्द्रजी।